चप्पल लगो, चप्पल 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 लगो। छुट्टिने बेला नजिक नजिकै आयो क्या हो आमा। सर्दु र यो निशानेको दोभानमा यति बेला म छु। अत्यन्तै ठुलो पानी परिरहेको छ। पानी रहने छाँटकाँट छैन। खोला यति बेला झन्झनै ठुलो बढिरहेको छ। र अर्को कुरा, यहाँ हिजो यो खोला निकै माथि थियो, अहिले खोलाले पुरै गहिर्याएर चाहिँ तल पुर्याएको यहाँ हामी देख्न सक्छौँ। निशानेलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ निशाने, यहाँ सर्दु दोभानमा हामी छौँ। चप्पल लगो, चप्पल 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 लगो। सन्तोष दाइ चप्पल तल अड्क्यो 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 अड्क्यो, चप्पल यही अड्किरहेछ। ए माया मार्नु भएको थियो होइन, माया मारेर जानु भएको थियो भएर चप्पल यहाँ अड्किरहेको छ। माया मार्नु भएको थियो दर्शकबिन, फेरि चप्पल यहीँ अड्किएको कारणले गर्दा भेटाउनु भयो उहाँले। नन स्टप यति बेला मेयर साहब, सचेत धरानी समूह, स्वतन्त्र नागरिक, अगुवाकर्मीहरू यति बेला यो सर्दु खोलामा ढुङ्गा टिपिराख्नु भएको छ। उता खोला तर्दै हुनुहुन्छ। लगभग यति बेला निकै चिसो भइसक्यो होला। मेयर साहब नन स्टप यति बेला खुट्टा पनि निकै सेतो भइसकेको छ। मेयर साहबको पानीले भिजेर, ज्यादा भिजेर होला। खोला तर्न खोजिराख्नु भएको छ तर पर सकिराख्नु भएको छैन। हेर्नु, अहिले एकजुट भएर यहाँ यसरी काम गरिराख्नु भएको छ। बग्लो है, बग्लो है, बग्लो है।
ग्याबिङ जाली त अत्यन्तै सुन्दर, निकै मिलाएर लाउनु भएको रहेछ। ग्याबिङ जाली हेर्नुहोस् है, एकैछिनको चमत्कारी। यहाँ भर्ने काम भइराखेको छ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सानी राई समाजसेवी जवानका अभियानहरूमा चाहिँ भौतिक, आर्थिक, नैतिक समर्थन गर्नुहुने यति बेला
मैले काम गरेन भन्छ, यता खिचिदिनु बिना एउटा भिडियो बनाइदिनु यहाँ सिर्जना बेगाको एउटा भिडियो।
आज पनि एसडिएस रक गार्डनमा
म काम गर्छु गर्दिनँ एउटा देखाइदिनु पर्यो क्या यहाँनिर साथीभाइहरूलाई।
चाहिँ नै प्रोटेक्सनको लागि काम गरिराख्नु भएको छ।
कामै नगर्ने मुख मात्रै पड्काउने भन्छ क्या यहाँ मलाई।
मुख मात्रै पड्काउँदैन, काम पनि गरिरहेको छ।
मुख मात्रै पड्काउँछु अरे काम गर्दैन रहेछ भन्छ मलाई यहाँ।
कसले त्यसो भन्ने रहेछ?
सबै साथीभाइहरूले नि मुख धेर पड्काएर कामै गरेन भन्छ ल मलाई आरोप।
पात नहल्ली फेरि के अरे हावा नचली पात हल्दिने त भन्छन् नि त फेरि, त्यही हो कि बा?
अनि यत्रो काम गरिरहेको छु त अनि।
भनेपछि उसो भएदेखि जसले त्यो भन्यो होइन, त्यो चाहिँ गल्ती रहेछ।
अनि यहाँ म दुई डोको घाँस काटेर स्कुल जान्थेँ, कम्ती काम गर्थेँ। अनि काम गरेन भन्छ यहाँनिर। यस्तो ढुङ्गाहरू त म त कति बोक्थेँ, तर हाम्रो मधेसमा त ढुङ्गा बोक्नु पर्दैन है, फेरि मल बोक्नु पर्ने क्या मल।
मल र ढुङ्गामा धेरै फरक हुन्छ नि त।
अन्त यो ढुङ्गा चाहिँ अलिक फरकै हुँदो रहेछ।
तपाईँको ज्यान,
तर ज्यान चाहिँ ढुङ्गै बोक्ने।
तपाईँको ज्यान चाहिँ ढुङ्गै बोक्ने रहेछ है, हात्तीको जस्तो ज्यान।
यो ढुङ्गा बोक्नु चाहिँ साँच्ची भन्यो भने जिन्दगीमा नसकेको काम। ढुङ्गा दाउरा चाहिँ बोकिनँ होइन, मल चाहिँ बोकेँ, घाँस चाहिँ काटेँ, दह्रो दह्रो।
हाम्रो सिर्जना बेगाले भन्दै हुनुहुन्छ, सिर्जना बेगा कुरा मात्रै गर्छ, बोल्छ मात्रै, काम गर्दैन भनेर कमेन्टमा चाहिँ कोही कसैले भनेको कारणले गर्दाखेरि काम पनि गर्दैछिन् है।
ए प्रमाण त हुनु पर्यो नि, काम पनि गर्छ भनेर।
आज चाहिँ प्रुफ भयो क्या,
यो प्रुफकै लागि हो।
Many proof.
Many पनि
I have a many
I have a many proof.
मिलेन।
No touch, no touch.
I have a many proof मिलेन।
मसँग प्रुफ छ, मसँग प्रुफ प्रमाण छ।
अहिले निकै चर्चा छ नि त यो I have a many proof चाहिँ निकै चर्चा छ अहिले।
एकदमै एकदमै। के हो यो सही चाहिँ के रहेछ? म अहिलेसम्म छुट्याउनै सकेको छुइनँ।
सही हो कि गलत हो साथी यो?
I have a proof हो कि I have a many proof हो कि के हो के हो?
Tuition भएर इङ्ग्लिस पढ्नेहरूलाई थाहा होला नि अब।
ट्युसन इङ्ग्लिस पढ्नेहरूलाई धेरै पढ्नेहरूलाई थाहा होला, अब हामी धेरै पढेको छैनौँ, बोर्डिङ पढेको नि होइन।
ल ल ए
अब ढुङ्गा बोक्नु अब लाइक गर्नुभएको भए चाहिँ
है दर्शकबिन, यति बेला हामी निरन्तर यो एसटिएस रक गार्डनमै छौँ, जहाँ बिहानैदेखि 10 बजेदेखि श्रमदान सुरु भएको अहिले लगभग बेलुकीको कति बजिसक्यो? 4 बजिसक्यो। 4 बजिसक्ने अवस्था छ। त्यसो भएको हुनाले गर्दाखेरि काम नन स्टप। मेयर साहब अहिले चाहिँ अलिकति बस्नु भएछ यहाँ, त्यो पनि जुत्ताको बालुवा झिक्दै हुनुहुन्छ। दिप दाइ, सानो भयो ढुङ्गा
ढुङ्गा हौ ढुङ्गा लिजु लगेको।
यो आज गर्नु नै पर्ने स्थिति आयो है। थोरै
यो आज चाहिँ हाम्रो यो जुन हिजोको बाढीले हामीलाई क्षतिग्रस्त गर्यो, त्यसको लागि चाहिँ हामीले यो तार जाली लाउने काम चलिरहेछ एकदमै जोडतोडको साथ। यति नै छ यही।
भनेपछि यो प्लानै बेगर लगाउनु पर्ने स्थिति आयो होइन त?
अब एक्कासी अब खोला अब यो प्रकृतिले त अब कहिले पनि प्लान गर्दैन नि त। अब ठुलो आयो बाढी हिजो होइन, अब अस्तिको दिन आएको, अब हिजो नै आएको भए चाहिँ लान्थ्यो यो।
हजुर हो,
तर आज हामीले धेरै काम गऱ्यौँ यहाँ,
हजुर, आज धेरै नै भयो यहाँ।
धेरै धेरै सेफ्टी भएको छ।
हजुर हजुर, तर यो अगाडिको यो ग्याबिङले पनि निकै काम त गरिया रहेछ नि त होइन?
ए पानी पर्नु अझै अब यहाँदेखि होइन भाइ, यहाँदेखि लाउनुपर्छ त।
पुरै
कोसिस जारी छ।
कोसिस जारी छ। पक्कै पनि यहाँदेखि लगाउने कुरा गरिराख्नु भएको छ। यो लगाउनु पर्ने नै स्थिति छ, किनभने निकै नै जोखिम हुने सम्भावना छ। यहाँ यतापट्टि खोला छेदिन सक्छ। ढुङ्गा झिकिराख्नु भएको छ। खासै
हजुर,
होइन, घुम्नु त होइन, आज अफिसमा काम थियो।
ए
अनि यहाँ हेर्न पनि आएको अघि खिचिहाल्नु त भाइले त।
ढुङ्गा पनि बोक्नुभयो, ढुङ्गा नि बोक्नुभयो।
हजुर हजुर, एकछिन भए पनि ढुङ्गा बोकेर ह्याप्पी खुसी लाग्यो।
ओहो है,
ढुङ्गा पारीबाट हेरेको के ढुङ्गा बोकेर फेरि कुदेर आएको, यताबाट उ त्यहाँ लडिहालेँ।
लड्नु पनि भयो। ओहो, अब जहाँ फर्किनु हुने, फर्किनु हुने
लड्दै आएको, लड्दै सर्दै भए पनि। हजुर, अब फर्किने, फेरि आउने।
अब भोलि हुन्छ। हस्
आज त पेन्सन अफिसमा काम थियो, त्यहाँ अर्को ठाउँ काम थियो होइन।
हजुर,
अनि आजको के छ भनेर हेर्न आएको थियौँ। श्रम देखेर आएर श्रम पनि गरी एकछिन खुसी लाग्यो। हुन्छ ल बाबा।
हेलो हजुर, भैरुवा बुटोल।
बुटवलदेखि आउनुभएको। ओहो,
हजुर, कहाँको त्यो अब इलामतिर। इलामतिर आउँछु हजुर। धरान त टक्क घुमेको।
उहाँ जस्तो
काम गर्दै हुनुहुन्छ क्या? एकछिन बस्नु न।
भैरवादेखि आएको।
भैरवादेखि कस्तो भयो म्याच साहबलाई अन the spot?
एकदमै राम्रो लागिरहेको छ, त्यही भएर एकचोटि त हेरिदिनु भनिदिनु न।
त्यो फेस्टिभल
मेयर जस्तो यस्तो मिहिनेत गर्ने आएर यस्तो खोलामा यस्तो दुःख गर्ने भनेपछि उहाँलाई A1 खुसी लाग्यो।
फेसबुकमा देखेको जस्तो देख्नुभयो।
कुर्सीमा बसेर एकछिन हावा खानु भनेको त्यो चाहिँ अलिक सुहाएन। यस्तो सङ्घर्ष गरेको एकदम राम्रो लाग्यो, एकदम।
उहाँले यो स्टन्ट गरेको हो कि काम गरेको?
काम गरेको
स्टन्ट गरेको केही प्रभाव छ?
स्टन्ट गरेको भए त केही दिनलाई मात्र हुने थियो होला, अहिलेसम्म त हुने रहेछ।
धन्यवाद।
भैरवबाट आउनु भएको रहेछ उहाँहरू। मेयर साहबसँग फोटो खिच्न चाहिराख्नु भएको छ, तर मेयर साहब काम गरिराख्नु भएको छ। यहाँ बडी बिल्डर दाईहरूले यति बेला पारीको यो ठुल्ठुलो ढुङ्गा वारी कटाउँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दिप भाइ, दिप दाई, मनोज दाई, नर्मान दाई, अनि त्यसै गरी हर्कराज लिम्बू दाई, हाम्रो राजेश लगायत यति बेला भयङ्कर भयङ्कर बडी बिल्डरहरूले पारीको यो ठुल्ठुलो ढुङ्गा। हर्क दाई त, हर्कराज लिम्बू दाई त धेरैचोटि विनर भइसकेको हो बडी बिल्डरमा। यो दाईलाई हामी देख्न सक्छौँ। नर्मल दाईको बडी त बाफ्रे खतरा। दिप दाई निकै ठुलो ठुलो ढुङ्गा यति बेला उहाँले कलेक्सन गरिराख्नु भएको छ। ल फाइनल्ली यो पनि लागिसकेछ। ल हेर्नुहोस् है,
त्यहाँ उयो छ अरे नि त।
यो त पुरा मटेर। ल फाइनल्ली। अनि आमा, आजको श्रमदान कस्तो भयो?
रमाइलो भयो एकदम।
रमाइलो भयो? आज त मैले आमालाई झन्डै नचिनेको,
किन?
सचेत धरानेको खुङ्खार मेम्बर चाहिँ आउनु भएछ भनेर भनिराखेको होइन, सानी आमा पो हुनुहुँदो रहेछ त आज त।
छोराले आमालाई नचिन्ने कसरी हुन्छ
तपाईँ त झन् झन् यङ हो, कति यङ यार।
धन्यवाद। यो हाम्रो यो श्रमदानले गर्दा हो।
अनि अब आमा अब कति रहनुहुन्छ? अब
2 हप्ता।
2 हप्ता रहनुहुन्छ। छुट्टिने बेला नजिक नजिकै आयो क्या हो आमा? अब धरानको दर्शकबिन नैतिक, भौतिक, आर्थिक सबै कुराले चाहिँ धरानको विकासको अभियानमा, मेयर हर्क साम्पाङको अभियानमा ठुलो योगदान पुर्याउनु हुने सानी आमासँग यति बेला ठ्याक्कै यो सर्दु खोलामा छौँ र आज तत्काल यो ठाउँमा चाहिँ ग्याबिन जाली लगाउनु पर्ने भएको हुनाले गर्दा हामी जुटेका छौँ। आमासँग पनि आज थोरै सेल्फी लिने मौका मिलेको छ। उहाँले भन्दै हुनुहुन्छ अब चाहिँ केही दिन मात्रै छ है, दिन छिट्टै नै उहाँ युके जाँदै हुनुहुन्छ। पक्कै पनि युके उहाँ हुँदै गर्दाखेरि पनि मलाई लाग्छ उहाँको मन, तन, शरीर उहाँ भए पनि सबै यता हुनु नै हुनेछ। के भन्न चाहनुहुन्छ आमा?
अब एकदम गाह्रो हुने भयो मलाई।
भावुक हुनुहुन्छ दर्शकबिन,
उहाँ समय बिताउनु अलिक गाह्रो होला, तै पनि कोसिस गर्छु मेरो समयभरि गर्छु। अब लगभग चाँडै म आउँछु,
चाँडै आउने कोसिस।
कोसिस गर्छु।
तपाईँलाई धरानको माया त छ नै, अझ धेरै हुन्छ नि, आवश्यकता भन्दा बढी माया छ।
आफ्नो गाउँठाउँको माया नलागेर पनि हुँदैन, माया गर्नुपर्छ, अनि त्यसरी माया लाग्छ। सबहरू अब धेरै लाग्छ नि। अब यी ढुङ्गा मुढा लाखा पाखा खोला नाला सबैसँग अब झन् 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 यी माया गाँसिँदै जाँदैछ। यहाँ अब हेर्नुहोस् त, यो हामीले पहिला अब वास्ता नगरेको ठाउँ अहिले ला पानी पर्नु बित्तिकै ला के भयो होला भनेर चिन्ता हुन्छ होइन।
चिन्ता हुन्छ।
आज म 10 बजी नै आउनु पर्ला भनेको त 10 बजीतिर त भयङ्कर पानी पऱ्यो नि त।
हो
अनि त्यहाँदेखि अलिक ढिलो गरेर आएको त्यो अलिअलि अब हातले गर्न नसके पनि होइन, यसो देखा पऱ्यो आउँछ होला, त्यही भएर मात्रै हो। हुन त अब मैले गर्ने त केही होइन, तर थोरै थोरै भए पनि सहयोग मिलोस्।
हो
अब यसरी नै जुट्दै जानुहोस्, सबै अब सहयोग गर्दै जानुहोस्। अब हाम्रो मेयर साहबलाई एक्लो नबनाउनुहोस् सबैजना होइन।
हो, पक्कै पनि,
म पनि एउटा लाइक गरेर पनि सहयोग गर्नेछु।
पक्कै पनि, पक्कै पनि। हुन्छ आमा, धेरै धेरै धन्यवाद होइन। फेरि फेरि अब अर्को हप्ता फेरि भेट्नुपर्छ है, शनिबार।
शनिबार भेट्नुपर्छ।
त्यस पछाडि भने चाहिँ कोनी कोनी भन्दै हुनुहुन्छ होइन, केही छैन, हामी एक आपसमा आमा छोरा जोडी नै राख्नेछौँ। सामाजिक सञ्जाल छ होइन, अहिले त जमाना छ नि त, टेक्नोलोजी छ होइन। अनि यहाँ भएका गतिविधिहरू तपाईँलाई प्रत्यक्ष रूपमा देखाउने कोसिस गर्नेछु है। हुन्छ है,
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, सानी राई जो चाहिँ अघि पनि मैले भने धरान विकासको निमित्त उहाँ आर्थिक, भौतिक, नैतिक सबै कुराले जोडिराख्नु भएको हुनुहुन्छ। उहाँ चाहिँ अब केही दिन पछाडि युके जाँदै हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि सायद उहाँलाई निकै नै अहिले मिस पनि भइराखेको नै होला, पक्कै पनि हुन्छ नै। दर्शक महानुभाव, हामी यति बेला यो एसडिएच रक गार्डनको तटबन्धन खडा गर्नको निमित्त चाहिँ हामी यहाँ छौँ। अब अन्तिम अन्तिम चरणमा पक्कै पनि होला भन्न चाहन्छु म। मेयर साहबले के भन्दै हुनुहुन्छ? अब भने चाहिँ अन्तिम अन्तिम चरणमा छौँ दर्शकबिन। डोरी खोल्नु पर्ने भयो, त्यसलाई खोलेर वारी र पारी जानको लागि अघि भने चाहिँ सहायताको लागि चाहिँ यस्तो डोरी राखिएको छ दर्शक महानुभाव। हामी अन्तिम चरणमा छौँ। कुलो खन्दै हुनुहुन्छ उहाँहरू।
त्यो ठाउँ त बचाउनुको लागि कोसिस गऱ्यौँ होइन। विपत्ति अब कसरी आउँछ, खोलामा बनाइस्, त्यहाँ मान्छेले संसारमा कत्रो कत्रो चिज खोलाको छेउमा बनाएको छैन, ड्यामहरू बनाएर होइन। हाम्रो देशमा त अहिले पैसा अभाव भएर पो हो त। हिजो उहाँहरूले पनि त खोलामै बनाएको भन्नुहुन्छ त, रक गार्डन भनेर सरकारी बजेट भनेर आएको रक गार्डन होइन र, त्यो रक गार्डन भन्नुहुन्छ त, हाम्रो रक गार्डन भन्नुहुन्थ्यो होइन त।
हामीले एसडिएस रक गार्डन सोचे धरानेसम्मको एसडिएस रक गार्डन हामीले यहाँ बनायौँ, जलाधार क्षेत्रलाई संरक्षण गर्दै यहाँनिरको हराभरा होस् भनेर हो नि त। यो चाहिँ खोलामा बनाएर गल्ती गर्यो भन्ने कुरा होइन। अब प्रकृति भुइँचालो आइदिन्छ, अब घर बनाउनु गल्ती भयो त होइन। सम्भावित पहिला पहिला त्यस्तो आएको थिएन, अचानक बाढी आउँछ, अब के गर्नु त, अब मर्नु कौलाउनु आयो। अब प्रकृति विनाश कसरी गर्छ के थाहा होइन, तर बचाउने कोसिस र गर्नु त परिरहेको नि त। यो त्यतिकै नगरी लथालिङ्ग छोडिदिएको भए हुन्थ्यो त बहिनी, होइन। यो
तपाईँहरूले प्रयास गर्नु भएको छ होइन, संरक्षण गर्नु भएको छ।
मलाई जहाँसम्म लाग्छ यो अब जति क्षति हुनुभयो भयो होइन, मेरो भित्री आत्मा एउटा भगवान्प्रतिको आस्था विश्वास, मेरो मनको कुरा गर्दैछु होइन, त्यसले गर्दा चाहिँ अब चाहिँ विनाश हुँदैन भन्ने आशा छ क्या मलाई। सत्यलाई त भगवान्ले पनि साथ दिनुपर्छ नि त होइन, त्यस्तै लाग्छ बहिनी।